नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टकसोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, हिमशिखर टेलिभिजनबाट हरेक दिन बिहान 8 बजेदेखि करिब 8:30 बजेसम्म र पुनः प्रसारण साँझ 6:30 देखि करिब 7 बजेसम्म प्रसारण हुने हिमशिखर टकसोमा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज 19औं राष्ट्रिय धान दिवस। कृषि भूमिको संरक्षण गरौँ, धानको उत्पादन बढाउँ भन्ने नाराका साथ यो दिवस आज देशव्यापी रूपमा मनाइँदैछ। आजको दिनलाई रोपाइँ महोत्सव वा रोपाइँ दिवसका नामले पनि चिनिन्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश भएकोले यहाँ परम्परागतदेखि नै असार 15लाई दही चिउरा खाएर मनाउने गरिन्छ। विशेष गरेर असार 15 राष्ट्रिय धान दिवस र दही चिउराका विषयमा केन्द्रित रहेर आज म कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टसँग कुराकानी गर्नेछु। सागर सर, यहाँलाई स्वागत छ हिमशिखर टक सोमा।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
अत्यन्तै धेरै व्यस्त हुनुहुन्छ है?
हजुर, अब यो चाहिँ असार लागेको छ, कृषि अब हाम्रो आर्थिक वर्षको पनि चाहिँ अन्त्य भएको हुने भएको कारणले गर्दाखेरि चाहिँ अब व्यस्तै छौँ भनौँ।
यता कार्यालयको काममा पनि चटारो र त्यसै गरी अब धान दिवसको पनि चटारो।
हो, हजुर हो।
अब आज असार 15, यो असार 15 अथवा राष्ट्रिय धान दिवसलाई चाहिँ कसरी मनाइँदैछ सर? यहाँबाट सुरु गरौँ न प्रश्न।
हजुर, असार 15 अब चाहिँ नेपाल सरकारले अहिले हामीले यसपालि 19औं राष्ट्रिय धान दिवस को रूपमा चाहिँ असार 15 यसपालि मनाउँदैछौँ र अहिलेको मूल नारा भनेको चाहिँ धान बालीमा जैविक विविधताको सदुपयोग, जसले चाहिँ आयात प्रतिस्थापनमा सहयोग भन्ने चाहिँ नारा दिएको छ नेपाल सरकारले। र यसमा चाहिँ हामीले अब विभिन्न कार्यक्रमहरू गरेर चाहिँ विशेष गरी धान बालीमा चाहिँ यन्त्रीकरणहरू प्रदर्शन गर्ने भनेको अब चाहिँ हाम्रो धान खेती हामीले अहिले गरिरहेको खेती प्रणाली चाहिँ एकदमै बढी खर्चिलो भयो, जसले गर्दा किसानहरूले जुन बचाउनु पर्ने धान खेतीबाट चाहिँ उहाँहरूले गर्नुपर्ने आय हुन्छ त्यो कम छ। त्यसलाई चाहिँ हामीले वृद्धि गर्नको लागि अब यान्त्रिकरणमा धान बालीमा पूर्ण यान्त्रिकीकरणमा नगइकन चाहिँ किसानहरूको आम्दानी वृद्धि हुन सक्दैन भन्ने लक्ष्यले हामीले कमल गाउँपालिकामा चाहिँ धान दिवस यन्त्र उपकरणको प्रयोग गरेर धान रोप्ने मेसिनको प्रयोग गरेर मनाउँदैछौँ। त्यसले चाहिँ किसानहरूलाई एउटा प्रविधिको ग्रहण र हस्तान्तरणमा पनि सहयोग पुग्छ भन्ने ठानेका छौँ।
अब 19औं वर्ष भइसक्यो हामीले राष्ट्रिय धान दिवस मनाउन थालेको, तर अहिलेसम्म पनि धानमा खासै उत्पादन नभएर आयातै अझै पनि गरिरहनु भएको छ, परेको छ। किन यस्तो भइरहेको होला सर? हामीले कहाँनिर चुक्यौँ, हामी किन हामीले उत्पादन बढाउन सकिएन?
यो चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अब विगतका केही वर्ष, विगतका 10 वर्षको चाहिँ धान बालीको उत्पादन र उत्पादकत्व र अहिलेकोलाई हामीले तुलनात्मक रूपमा हेर्ने हो भने उत्पादन चाहिँ प्रति इकाइ भनेको चाहिँ हाम्रो प्रति हेक्टर अथवा प्रति कट्ठा जति उत्पादन हुनुपर्ने हो त्यो चाहिँ बढेको देखिन्छ। विभिन्न चाहिँ र अब मल खादहरूको प्रयोग, उन्नत प्रविधिहरूको प्रयोगले गर्दाखेरि उत्पादकत्व बढेको छ। तर धान बालीको उत्पादनै वृद्धि गर्न चाहिँ हामीले क्षेत्रफल वृद्धिमा जानुपर्छ, किनभने हामीसँग चाहिँ जमिन लिमिटेड छ। अब एक बाली धान हाम्रोमा चाहिँ पहिलेदेखि नै हुँदै आएको अहिले पनि हुन्छ, जुन चाहिँ यो असारमा रोप्ने धान। र हामीले धानको उत्पादन वृद्धि गर्नको लागि चाहिँ चैते धानमा विशेष गरेर बढी जोड दिनुपर्ने हुन्छ, किनभने चैते धानको ठुलो क्षेत्र हामीले विस्तार गर्न सक्छौँ। र त्यो चाहिँ अहिले चाहिँ विभिन्न समस्याहरू छन् चैते धानमा, जस्तै चाहिँ हामीले रासायनिक मलको एउटा मुख्य समस्या छ र अर्को समस्या भनेको चाहिँ चैते धानमा सिँचाइको समस्या छ र अर्को चाहिँ उत्पादन भइसकेपछि चैते धानले मूल्य नपाउने, किनभने चैते धान भनेको चाहिँ अब यो जेठ असार सिजनमा चाहिँ हार्भेस्ट हुने बाली थन्काइने गर्छ र जेठ असारमा चाहिँ कटानी हुने बाली चाहिँ धान हामीले थ्रेसिङ गरेको धान चिसो हुने र जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सोझै चिसो धानलाई मिलमा लैजानुपर्ने कारणले गर्दाखेरि चाहिँ किसानहरूले कम मूल्य पाउनु भएको छ र ती कारणहरूले गर्दाखेरि चाहिँ चैते धानको क्षेत्रफल वृद्धि हुन सकेका छैन। र हामीले चाहिँ धानको उत्पादन वृद्धि गर्ने र आयातलाई प्रतिस्थापन गर्ने हो भने चाहिँ चैते धानमा हामीले यी सेवा सुविधाहरू किसानहरूलाई उपलब्ध गराएर यसको उत्पादन र क्षेत्रफल नबढाइकन चाहिँ धानमा आत्मनिर्भर हुन सकिन्छ जस्तो मलाई लाग्दैन।
अब क्षेत्रफल बढाउने सरले कुरा गरिरहँदाखेरि कतिपय चाहिँ अहिले पनि बाँझा जमिनहरू पनि छन् होइन, त्यसलाई पनि प्रयोग ल्याउन सकिएको छैन। अब त्यस्ता बाँझा जमिनहरू राख्नेलाई चाहिँ ज्ञान केन्द्रको तर्फबाट अथवा नेपाल सरकारको तर्फबाट कुनै नीतिहरू ल्याइएर त्यस्तोलाई केही कारवाहीको प्रक्रियाहरू बढाएको छ कि छैन सर?
होइन सर, अब यो किसानहरूलाई चाहिँ यो कारबाहीको प्रक्रिया, किसानहरूलाई बाँझो जमिन राख्नेलाई कारबाहीको प्रक्रियामा चाहिँ तपाईँको हामी चाहिँ सहमत छैन हो। मेरो व्यक्तिगत तौरले भन्दाखेरि किसानहरूलाई चाहिँ खेती नगर्दाखेरि उहाँहरूले किन खेती गर्नु भएन, जमिन किन बाँझो रह्यो भन्ने कुराको चाहिँ कारण पत्ता लगाउन चाहिँ सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ। किनभने किसानहरूलाई चाहिँ आफ्नो खेत बाँझो उहाँहरूले किन राख्नुहुन्छ भन्दाखेरि जब चाहिँ त्यो बालीमा, जब त्यो बारीमा चाहिँ त्यो खेतमा उहाँहरूले उत्पादन गर्दाखेरि उत्पादन लागत र चाहिँ उहाँहरूको आम्दानी बराबर जस्तो हुन आउँछ अथवा चाहिँ तुलनात्मक रूपमा एकदम थोरै आम्दानी हुन आउँछ भने उहाँहरूले त्यो जमिन खेती गर्नुभन्दा चाहिँ बरु अन्य वैकल्पिक बाटोहरूमा अन्य वैकल्पिक आम्दानीका स्रोतहरू रोज्नुहुन्छ। त्यो प्रथम कुरा हो। र त्यो हुँदाखेरि बरु सरकारले चाहिँ जुन बाँझो जमिन प्रयोग गर्नेहरूलाई प्रोत्साहन गरेर उहाँहरूलाई चाहिँ सिँचाइका सुविधाहरू उपलब्ध गराएर अथवा चाहिँ भूमि सम्बन्धी नीतिमा चाहिँ फेरबदल गरेर चाहिँ बढी जग्गा हुने र जसको जग्गा बाँझो रहन्छ उहाँहरूको जग्गा चाहिँ लिजमा अथवा अन्य कुनै व्यवस्था गरेर ल्यान्ड पुलिङ गरेर सरकारले चाहिँ खेती गर्ने किसानहरूलाई चाहिँ खेती गर्ने प्रयोजनको लागि उपलब्ध गराउने हो भने चाहिँ बाँझो जमिनहरू सदुपयोग हुन्छन् होला खेतीमा। तर त्यसरी जुन कारबाहीको नीतिले गर्दाखेरि चाहिँ उत्पादन बढ्छ जस्तो चाहिँ लाग्दैन सर।
अब अघि पनि सरले कुरा गर्नुभयो कि विशेष गरेर यन्त्रीकरण भित्राएपछि अलिकति लागतमा चाहिँ कम हुन्छ र उत्पादन बढ्छ अथवा मूल्य पाउँछन् किसानहरूले भन्ने कुरा भयो। तर यन्त्रीकरण प्रयोग गर्नका लागि अहिले पनि हाम्रो चाहिँ चाक्लाबन्दी उसमै रहिरहेको छ जमिन होइन, त्यसलाई चाहिँ कसरी अब व्यवस्थापन गर्न सकिएला जस्तो लाग्छ?
अब यसलाई चाहिँ पहिलो कुरा त हामीले अब अहिले तत्काल जुन हाम्रो एउटा चाहिँ भूमिको उपयोग अथवा चाहिँ भूमिको ल्यान्ड होल्डिङको अवस्था छ त्यसलाई मध्यनजर गरेर अहिले हामीले दुईवटा चाहिँ रणनीति लिएर अगाडि जान सकिन्छ। एउटा भनेको तत्काल रणनीति भनेको चाहिँ हामीले अब चक्लाबन्दी चाहिँ कस्तो हुन्छ भने आफ्ना गराहरू सुधार गर्ने, त्यसलाई चाहिँ स्थानीय सरकार प्रदेश सरकारले प्रोत्साहन गर्नुपर्छ। किनभने हाम्रो चाहिँ नेपालीको प्रत्येक घरधुरीको प्रत्येक परिवारको चाहिँ आफ्नो आफ्नो जग्गाको स्वामित्व छ। एउटा परिवारले आफ्नो नाममा भएको जग्गा अर्को परिवारको सँग मिसाउन मान्नुहुन्न। त्यो भयो भने किनभने उहाँहरूको सिमाना साथको कुराहरूले गर्दाखेरि चाहिँ ठुला ठुला प्लटहरूमा ठुला ठुला चक्लाहरूमा चाहिँ खेतलाई परिवर्तन गर्नको लागि त्यो अलिकति नीतिगत रूपमा अप्ठ्यारो छ। र अर्को कुरा भनेको चाहिँ हामीले स्वैच्छिक चक्लाबन्दी भनेको कसैको 1 बिघा 1.5 बिघा जग्गा छ भने उहाँकोमा अहिले चाहिँ 15वटा 20वटा खेतका गराहरू छन् भने 2वटा 3वटा मात्रै बनाउन सकियो भने पनि हामीसँग अहिले जति यन्त्र उपकरणहरू चाहिँ उपलब्ध छन् ती उपलब्ध भएका यन्त्र उपकरणहरूलाई त्यहीभित्र पनि प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ। त्यो हुँदाखेरि चाहिँ त्यतापट्टि हामीले सोच्ने हो भने चाहिँ अहिले हामीसँग उपलब्ध भएका हाम्रो चाहिँ भूगोल सुहाउने, हाम्रो माटो सुहाउने यन्त्रहरूलाई चाहिँ प्रयोग गरेर उत्पादन लागत न्यूनीकरण गर्न सकिन्छ।
अब एकातिर चाहिँ कृषकहरूले बढी सिमाना लगाउने हुँदा अथवा साना साना गरा बनाउँदा त्यो आलीले पनि त धेरै जमिन त ओगटेको छ नि, हो?
हजुर, हाम्रो चाहिँ अहिलेसम्म कस्तो छ भने केही पर्सेन्ट 5 देखि 10% 15% चाहिँ हाम्रो खेतहरूमा चाहिँ आलीले बढी जमिन ओगटेको छ र त्यो गइदियो भने हाम्रो चाहिँ क्षेत्रफल पनि बढ्छ, जुन चाहिँ उत्पादन दिने क्षेत्रफल हुन्छ त्यो बढ्छ। र चाहिँ हामीले चाहिँ ट्र्याक्टरै प्रयोग गर्दा पनि अरू चाहिँ रोटाभेटर प्रयोग गर्दा अथवा चाहिँ हामीले धान रोप्ने मेसिनहरू प्रयोग गर्दाखेरि त्यसमा जति चाहिँ तपाईँको 15वटा गरामा मेसिन घुमाउन र चाहिँ 15वटा गरालाई हामीले चाहिँ चक्ला बनाएर 2वटा मात्रै बनायौँ भने चाहिँ हामीले जुन चाहिँ यन्त्र उपकरण प्रयोग गर्दा लाग्ने समय हुन्छ त्यो समय पनि न्यूनीकरण हुन्छ, जसले गर्दाखेरि खेती खर्च पनि घटेको देखिन्छ।
अब आज असार 15 सर, अहिलेसम्म आइपुग्दाखेरि झापामा कति प्रतिशत चाहिँ रोपाइँ सकियो होला सर?
अब अहिले हाम्रो चाहिँ झापाको कुल खेती हुने धान खेती हुने क्षेत्रफल भनेको अराउन्ड चाहिँ 87,500 हेक्टर जति चाहिँ हाम्रो झापामा यो सिजन जुन मुख्य सिजनको छ यो बर्खामा रोपाइ हुने धान यो चाहिँ खेती हुने गर्दछ। र अहिलेसम्म तथ्याङ्क हेर्दाखेरि चाहिँ झन्डै चाहिँ 17% जति चाहिँ धान रोपाइ भएको देखिन्छ। हामीले स्थानीय तहहरूसँग समन्वय गरेर हेर्दाखेरि चाहिँ 15 देखि 17% चाहिँ धान रोपाइ भएको छ।
भनेपछि 17% सम्पन्न भइसक्यो।
हजुर हजुर
अब विशेष गरेर अहिले धान बाली लगाउने समय पनि हो होइन, मुख्य अब भनौँ बाली पनि यहीमा पर्छ, तर पनि किसानहरूले मल पाउन सक्नु भएको छैन, मल नपाएकाले पनि अलिकति उत्पादन घटिरहेको छ। यो तर्फ चाहिँ ज्ञान केन्द्रको कार्यक्रमहरू कस्तो छ, ज्ञान केन्द्रले के सोचाइ बनाएको छ?
हजुर, हामीले चाहिँ अब विशेष गरेर रासायनिक मल सम्बन्धी जुन यो इस्यु छ यो चाहिँ यो वर्षको मात्रै समस्या होइन। विगतका धेरै वर्षदेखि चाहिँ कहिले पनि किसानहरूले रोपाइ हुने सिजनमा अथवा धानको मात्रै नभनौँ मकै लगायत अन्य मुख्य बालीहरूमा चाहिँ पर्याप्त मात्रामा रासायनिक मलहरू प्राप्त गर्न सक्नु भएको छैन। यो चाहिँ अब हाम्रो यो रासायनिक मल उपलब्ध गराउने नेपाल सरकारले चाहिँ अनुदानमा रासायनिक मल उपलब्ध गराउने विभिन्न प्रक्रियाहरू छन्। अब त्यो प्रक्रियागत कुराहरूमा म गइनँ अहिले। र त्यसमा अहिले तत्काल हेर्दाखेरि अहिलेको वस्तुगत अवस्था भनेको चाहिँ हाम्रोमा जति मल चाहिँ झन्डै 12देखि चाहिँ 15,000 मेट्रिक टन जति चाहिँ डिएपी मल यति बेला हाम्रो धान खेती हुने सिजनमा किसानहरूलाई चाहिन्छ।
होइन। तर अहिले हामीले चाहिँ किसानहरूलाई नेपाल सरकारले उपलब्ध गराएको भनेको 850 मेट्रिक टन मात्रै पहिलो चरणमा, त्यति चाहिँ मल साल ट्रेडिङ मार्फतबाट हामीले समन्वय गरेर स्थानीय तहहरूमा वितरण गर्ने प्रक्रिया मिलाएका छौँ। र अब चाहिँ यो जुन रासायनिक मलको दिगो समाधानको लागि चाहिँ नेपालमै रासायनिक मल उत्पादन गर्ने कारखाना चाहिँ स्थापना भएर मल उत्पादन नभएसम्म चाहिँ यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन। र तत्काल रूपमा अब हामीले चाहिँ कृषि ज्ञान केन्द्रले हाम्रो चाहिँ अधिकार, हाम्रो सामर्थ्यको आधारमा चाहिँ हामीले अर्को वर्षदेखि चाहिँ रासायनिक मल जुन अहिले चाहिँ विभिन्न चाहिँ पशुपालनमा चाहिँ संलग्न हुनुभएका कृषकहरू जहाँ चाहिँ बढी गोबर उत्पादन हुन्छ, किसानहरूले चाहिँ आफूले चाहिँ उत्पादन गरिरहेको गोठे मललाई चाहिँ राम्रोसँग त्यसलाई सुधार गरेर प्रयोग गर्न सक्नु भएको छैन। त्यसको लागि हामीले चाहिँ आगामी वर्षदेखि चाहिँ म्यासिभ रूपमा भनेको चाहिँ ठुलो क्षेत्रलाई समेटेर चाहिँ गढेलो मलका कार्यक्रमहरू जस्तै चाहिँ हामीले मलको गुणस्तर सुधार गर्ने, हामीसँगै भएको चाहिँ प्राङ्गारिक मलको गुणस्तर सुधार गर्ने र चाहिँ हामीसँग भइरहेका जुन चाहिँ पशुपालनबाट आउने चाहिँ जुन बाई प्रडक्ट छ, गोबर लगायत चाहिँ गौतका कुराहरू छन्, तिनीहरूलाई चाहिँ हामीले एउटा चाहिँ उद्योगै स्थापना गरेर चाहिँ ठुलो रासायनिक मल, प्राङ्गारिक मलको चाहिँ कारखाना स्थापना गर्ने भनेर बजेट विनियोजन गरेका छौँ। अर्को वर्षदेखि चाहिँ यो कार्यक्रमहरू सुरु हुन्छन् होला। त्यो भयो भने चाहिँ केही न केही किसानहरू थोरै भए पनि चाहिँ अलिकति एउटा चाहिँ जैविक तरिकाको खेतीमा र चाहिँ आफ्नै स्रोत साधनहरू प्रयोग गरेर चाहिँ रासायनिक मललाई पूर्ण रूपमा प्रतिस्थापन त गर्न सकिँदैन, तर चाहिँ केही हदसम्म चाहिँ त्यसलाई प्रतिस्थापन गरेर अगाडि जान सक्नुहुन्छ होला।
अब झापा जिल्ला चाहिँ एउटा धान उत्पादनको प्रमुख जिल्लाको रूपमा पनि लिने गरिएको छ र बढी धान उत्पादन गर्नका लागि किसानहरूको रोजाइमा चाहिँ अहिले कुन कुन जातहरू बढी पर्ने गरेका छन् सर?
किसानहरूको रोजाइमा झापामा हेर्ने हो भने चाहिँ अब बृहत मात्रामा चाहिँ धेरै चाहिँ रन्जित र सर्ना दुईवटा जातका चाहिँ धानहरू बढी चाहिँ किसानहरूको रोजाइमा परेका छन् भने अब अलिकति चाहिँ थोरै यो चाहिँ जुन बासनादार र मसिना धानहरू पनि किसानहरूले खेती गर्नुहुन्छ। त्यसमा चाहिँ अब यो कालो नुनिया अथवा चाहिँ लल्का बासमतीहरू पनि किसानहरूले थोरै, त्यो चाहिँ धेरै क्षेत्रफलमा छैन, त्यस्तो चाहिँ तात्विक क्षेत्रफलमा छैन, तर थोरै क्षेत्रफलमा भए पनि ती धानहरू खेती गर्नुहुन्छ। तर झापामा किसानहरूले सबैभन्दा मन पराएको भनेपछि रन्जित र सर्ना नै हो।
अब अहिलेसम्म नेपाल सरकारले 100 भन्दा बढी जातहरू चाहिँ सिफारिस गरेको छ धानका जातहरू, तर पनि किसानले बढी मात्रामा चाहिँ यो सर्ना र रन्जित नै मात्रै मन पराइराख्नु भएको छ, अन्य जातहरू मन नपराउनुको कारण चाहिँ के हो?
अन्य जात यसमा चाहिँ यो जुन दुईवटा धानहरू छन्, रन्जित र सर्ना जातका धानहरू छन्, यो चाहिँ अलिकति तुलनात्मक रूपमा चाहिँ अरू धानहरूभन्दा नेपालमा सूचीकृत भएका, नेपालमा चाहिँ उन्मोचन भएका धानका अरू जातहरूभन्दा तुलनात्मक रूपमा उत्पादन बढी दिनेछन्। किनभने किसानहरूलाई त कस्तो हुन्छ भने उहाँहरूलाई कुन जात नेपाल सरकारले चाहिँ रजिस्टर गरेको छ, कुन जात नेपाल सरकारले चाहिँ रिलिज गरेको छ, त्योसँग भन्दा पनि चाहिँ कुन धान लगाउँदाखेरि चाहिँ आफ्नो खेतबाट चाहिँ मानव कसैको एक बिघा जग्गा छ भने त्यसबाट कुन धान लगाउँदा उत्पादन बढी दिन्छ र मलाई आम्दानी बढी हुन्छ भन्ने हिसाबले किसानहरूले सोच्नुहुन्छ। त्यो हुँदाखेरि यो रन्जित र सर्नाको तुलनात्मक रूपमा हाम्रो चाहिँ भूगोलमा, हाम्रो यो झापा जिल्लाको अवस्थामा चाहिँ ती धानहरूको अरू धानभन्दा तुलनात्मक उत्पादन बढी हुने भएको कारणले गर्दाखेरि किसानहरूले चाहिँ मन पराउनु भएको छ। र यसमा चाहिँ अरू परालका कुराहरू पनि जोडिएर आउँछन् र चाहिँ मल, रासायनिक मल हाल्दा पनि त्यो चाहिँ रासायनिक मलहरूसँग बढी एकदमै चाहिँ रेस्पोन्स गर्ने भनेको चाहिँ रासायनिक मल हाल्ने बित्तिकै तत्कालै रेस्पोन्स गरेर उत्पादन वृद्धि हुने खालका चाहिँ यी धानका जातहरू भएको कारणले गर्दाखेरि चाहिँ किसानहरू बढी चाहिँ यी धानहरूमा आकर्षित भएको देखिन्छ।
अब किसानहरूले अहिले जुन यो सर्ना र रन्जित मात्रै मन पराइरहँदाखेरि अन्य स्थानीय जातहरू भनौँ अन्य जातहरू चाहिँ सङ्कटमा पर्ने अवस्था पनि त रहला नि सर, यसका लागि चाहिँ ज्ञान केन्द्रले के योजना बनाएको छ?
हजुर, अब यसमा चाहिँ कस्तो छ भने अब अरू जातहरू चाहिँ रन्जित र सर्ना मात्रै प्रयोग गर्दाखेरि अब थोरै चाहिँ के पनि यसमा चाहिँ ध्यान पुर्याउनु जरुरी छ भने अब अलिकति यो रन्जित र सर्नामा अहिले भएका जातहरूमा चाहिँ रोगहरूको प्रकोप पनि देखिएको छ होइन। जस्तै यो शीत लाइट भन्छ, फेद कुहिने रोगहरू, यी रोगहरूको प्रकोप चाहिँ अलिकति दुईटा जातका धानहरूमा देखिएको छ। र अरू धानहरू जुन सङ्कटमा पर्ने भन्ने कुरा छ, यसमा चाहिँ अब हाम्रोमा चाहिँ झापा जिल्लामा हेर्ने हो भने चाहिँ लोकल धान भनेको हामीले किसानहरूले प्रयोग गरेर चाहिँ जुन कालो नुनिया छ त्यो वर्षौँदेखि आफै बिउ राखेर किसानहरूले प्रयोग गर्दै आउनु भएको छ र एउटा त्यो भयो र बिउ उत्पादन गर्ने चाहिँ संस्थाहरूबाट पनि खरिद गर्नुहुन्छ। र अरू त्यस्ता लोकल धानहरू जुन स्थानीय पहिला पहिला चाहिँ धेरै वर्ष अगाडि जुन यस क्षेत्रमा भएका लोकल धानहरू ती चाहिँ अहिले किसानहरूसँग छैनन्। र विशेष गरेर अलिकति पछाडि पछिल्लो चरणमा हेर्ने हो भने चाहिँ विभिन्न धान उत्पादन गर्ने चाहिँ मिलहरूले अथवा चाहिँ चामल उत्पादन गर्ने मिलहरूले हाइब्रिड धानहरू चाहिँ इम्पोर्ट गरेर लिएर आउनु भएको छ। त्यसमा पनि किसानहरू चाहिँ उत्सुक अथवा इच्छुक भएर लाग्नु भएको छ। त्यसको चाहिँ मूल्य चाहिँ मिल्दैन निर्धारण गरेर पछाडि उत्पादन भइसकेपछि किनिदिने ग्यारेन्टी गरेका छन् र त्यो हुँदाखेरि त्यसमा पनि किसानहरू लाग्नु भएको छ। र चाहिँ यसमा यी दुईवटा धानका जातहरू बाहेक अब यसमा हामीले चाहिँ अरू धानका जातहरूको पनि जातीय परीक्षणहरू गर्ने गरेका छौँ र चाहिँ किसानहरूलाई विभिन्न खालका धेरै जातहरू चाहिँ लिएर आएर उहाँहरूकै अगाडि उहाँहरूकै खेतबारीमा चाहिँ धानको हामीले उत्पादन प्रदर्शन गरेर उहाँहरूलाई चाहिँ कुन धान बढी चाहिँ उत्पादन दिने अथवा उत्पादकत्व बढी भएको राम्रो किसानको चाहिँ माटो सुहाउने धान छ, ती धानहरू उहाँहरूलाई हामीले छान्ने अवसर पनि दिएका छौँ। र त्यो हुँदाखेरि चाहिँ धानमा चाहिँ हामीले यो धानको जातहरूमा विविधीकरण चाहिँ केही वर्षमा गर्न सकिन्छ जस्तो लाग्छ।
अब सरकारका संरचना धेरै छन्, अब ज्ञान केन्द्रदेखि लिएर स्थानीय पालिकासम्म चाहिँ शाखा पनि छ, तर पनि किसानहरूले अझै पनि चाहिँ सरकारले चाहिँ छनौट गरेका धानका बिउहरू लगाउन सक्नु भएको छैन। यसले गर्दा काहीँ कतै चाहिँ सम्बन्धित निकायले प्रचार प्रसार गर्न नसकेको हो कि भन्ने लाग्छै लाग्दैन सर?
हजुर, यसमा सरले भनेको चाहिँ जुन प्रचार प्रसारको कुरो छ त्यो प्रचार प्रसारमा पनि थोरै चाहिँ जोडिन्छ। अब तर प्रचार प्रसारै मात्रै भन्दा पनि अन्तिममा गएर चाहिँ किसानहरूले हेर्ने भनेको उत्पादनै भएको हुनेले चाहिँ अब उत्पादन जसको वृद्धि हुन्छ र चाहिँ कस्तो हुन्छ भने कुनै पनि नयाँ जातका धानहरू प्रयोग गर्दाखेरि चाहिँ पछाडि गएर त्यसको चाहिँ बजारीकरणमा समस्या देखिने हुन्छ। किनभने थोरै मात्रामा चाहिँ अहिले अब झापा जिल्लाभरि रन्जित धान चाहिँ एकदमै बढी लोकप्रिय छ, धेरै वर्ष भइसक्यो र ती रन्जित धानका जातका धानहरू चाहिँ मिलहरूले पनि सहजै किन्ने खरिद गर्ने र चाहिँ किसानहरूले चाहिँ सहजै त्यसबापत चाहिँ राम्रो आम्दानी लिने भएको कारणले गर्दाखेरि चाहिँ र अरू नयाँ जातका धानहरू चाहिँ किसानहरू लगाउन किन चाहिँ इच्छुक हुनुहुन्न भने चाहिँ अब एकजना दुईजना अथवा चाहिँ थोरै मात्रामा एरियामा चाहिँ थोरै क्षेत्रफलमा ती धानहरू लगाउँदाखेरि चाहिँ अब त्यो धान प्रोसेसिङको लागि चाहिँ भोल्युम नपुग्ने, धानको उत्पादनको भोल्युम नपुग्ने हुनाले चाहिँ किसानहरू थोरै लगाउन चाहिँ त्यो रिस्क लिन चाहनुहुन्न। त्यो हुँदाखेरि चाहिँ रन्जित र सर्नाकै बढी चाहिँ यस झापा जिल्लामा चाहिँ खेती भइरहेको देखिन्छ।
जस्तो प्राविधिक हिसाबले कुरा गर्ने हो भने बाली चक्र हिसाबले फरक जातको फरक बाली लगाउँदा चाहिँ उत्पादन त बढ्नुपर्ने हो नि,
हो।
होइन? अब यो सम्बन्धी चाहिँ हाम्रो किसान साथीहरूलाई चाहिँ जानकारी नभए हो यो फरक बाली अथवा फरक जात लगाउँदा उत्पादन बढ्छ भन्ने कुरा।
यस्तो छ र यसमा चाहिँ फरक बाली फरक जात लगाउँदाखेरि उत्पादन बढ्छ भन्ने किसानहरूलाई जानकारी त छ धेरैलाई। किनभने अब यसमा चाहिँ अब कस्तो हुन्छ भने कुनै एउटै खालका चाहिँ जातका बालीहरू धेरै वर्षसम्म प्रयोग गरियो भने त्यसमा चाहिँ रोगहरू किराहरूको आक्रमण बढी हुने होइन, त्यसको चाहिँ तपाईँको रोग सहन सक्ने क्षमता चाहिँ कम भएर जाने र त्यसमा उहाँहरूले चाहिँ के गर्नु भएको छ भने केही वर्ष 3 वर्ष 4 वर्ष पछाडि चाहिँ त्यही जात प्रयोग गरे पनि चाहिँ बिउ फेर्ने अथवा चाहिँ नयाँ उत्पादन भएका बिउ उत्पादन कम्पनीहरूबाट उत्पादन भएका प्रमाणित बिउहरू प्रयोग गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो अहिलेसम्म समस्या चाहिँ देखिएको छैन। तर चाहिँ एउटै बालीलाई चाहिँ अथवा एउटै जातलाई धेरै वर्षसम्म प्रयोग गर्दाखेरि चाहिँ त्यो जातमा चाहिँ हाम्रो माटोमा भएका जुन रोगहरू हुन्छन्, हाम्रो पर्यावरणमा भएका किराहरू हुन्छन्, तिनीहरूको आक्रमणबाट अथवा तिनीहरूको प्रकोपबाट चाहिँ त्यसको उत्पादकत्व घट्ने चाहिँ प्रविधिले अथवा चाहिँ विज्ञानले भन्दछ।
अब अलिकति धानकोमा लाग्ने प्रमुख रोगको विषयमा कुराकानी गरौँ न सर। विशेष गरेर झापामा कस्ता कस्ता समस्याहरू चाहिँ बढी देखिने गरेको छ?
हजुर, झापामा चाहिँ अब धानमा रोग र किराहरूमा विशेष गरेर धानमा दुई तीनवटा रोगहरू देखिने गरेका छन्। एउटा चाहिँ जुन यो अघि मैले रन्जित र सर्ना भने जुन फेद कुहिने भन्छ, शीत लाइट भन्छ त्यसलाई अङ्ग्रेजीमा, त्यसको चाहिँ कस्तो हुन्छ भने धानको जुन चाहिँ गाँच हुन्छ त्यो गाँचको मुन्नीपट्टिको पातहरू चाहिँ कुहिएर जाने र जसले गर्दा उत्पादन चाहिँ घटाउने भन्ने हुन्छ। र त्यसमा त्यसको नियन्त्रण गर्नको लागि चाहिँ हामीले स्वस्थ बिउको चाहिँ छनौट गर्ने र बिउ हामीले बियाड राख्नुभन्दा अगाडि चाहिँ ढुसीनाशक विषादीहरूबाट चाहिँ बिउ उपचार गर्ने गर्नुपर्ने हुन्छ। र त्यो अरू रोगहरूमा चाहिँ जुन हाम्रो ब्लास्ट छ होइन, र चाहिँ धानको चाहिँ ब्लाइटहरू छन् र ब्लास्ट भनेको चाहिँ मरुवा रोग, यो चाहिँ विभिन्न समयमा प्रकोपको रूपमा यो चाहिँ अब केही वर्ष अगाडि चैते धानमा चाहिँ धेरै ठुलो क्षेत्रफलमा झापामा देखिएको थियो। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ ठिक्क चाहिँ विभिन्न बालीको धान बालीको विभिन्न तहमा यो चाहिँ नर्सरीदेखि नै पछाडि धान पाक्ने बेलासम्म लाग्न सक्ने हुन्छ। र यसले चाहिँ सबैभन्दा क्षति चाहिँ जब बाला निस्किने बेलामा चाहिँ यो मरुवा रोग ब्लास्ट रोग देखियो भने चाहिँ यसले जुन बाला र धानको बोट जोडिने घाँटी हुन्छ त्यसलाई चाहिँ त्यहाँ चाहिँ यसको सङ्क्रमण देखिन्छ र त्यो मर्यो भने चाहिँ बालाहरू पुरै सुक्ने र धानका दानाहरू पुष्ट हुन नसक्ने समस्या देखिन्छ। र यसको लागि पनि हामीले बिउको चाहिँ सही पहिचान गर्नुपर्ने हुन्छ र किसानहरूमा चाहिँ जुन यो बिउ उपचार गर्ने पद्धति त्यति धेरै हाम्रोमा चाहिँ अहिलेसम्म ग्रहण हुन सकेको छैन यो प्रविधि। र बिउ उपचार गर्ने प्रविधि र चाहिँ बिउको छनौटमा किसानहरू अलिकति चाहिँ आफ्नो प्राविधिक क्षमता किसानहरूको हामीले बढाउन सक्यौँ भने यो रोगहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ होला।
सरले एउटा कुरा भन्नुभयो बिउ उपचार पद्धति, हुन त अब अहिले त धान रोप्नेले बेला भइसकेको छ होइन, तर पनि श्रोताहरूलाई जानकारी गराइदिनु न सर, विशेष गरेर यो बिउ उपचार पद्धति चाहिँ कसरी गरिन्छ?
हजुर, हामीले चाहिँ अब यसमा बिउ उपचार पद्धतिमा सामान्य दुई तरिकाले गर्न सकिन्छ। एउटा भनेको सामान्य नुन पानीको घोलमा चाहिँ धानको बिउलाई उपचार गरेर चाहिँ ब्याडमा छर्न सकिन्छ होइन। र अर्को भनेको चाहिँ त्यो गरिसकेपछि धानको बिउलाई चाहिँ नुन पानीमा उपचार गरिसकेपछि त्यसलाई चाहिँ हामीले अघि मैले भने जस्ता जुन बिउबाट आउने रोगहरू हुन्छन् ती रोगहरूको नियन्त्रणको लागि ढुसीनाशक विषादीहरूसँग चाहिँ मोलेर केही समय चाहिँ राखेर चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसमा चाहिँ के गर्न सकिन्छ भने पहिलो चरणमा हामीले चाहिँ एउटा ठुलो बाल्टी अथवा चाहिँ कुनै चाहिँ बिउ राख्ने साधनहरू लिने र त्यसमा चाहिँ हामीले चाहिँ छनौट गरेको बिउ अथवा चाहिँ किनेर लिएर आएको बिउलाई चाहिँ हामीले नुन पानीमा डुबाउने होइन। र सुरुमा चाहिँ हामीले यसको नुन पानीको मात्रा कति हो भनेर यकिन गर्नको लागि चाहिँ एउटा भाँडोमा चाहिँ पानी राखिसकेपछि त्यसमा नुन मिसाएर घोल्ने र चाहिँ सुरुमा के गर्नुपर्छ भने नुन हाल्नुभन्दा अगाडि चाहिँ हामीले अन्डा अथवा आलु चाहिँ त्यसमा राख्यौँ भने के हुन्छ भने बिना नुनको पानीमा त्यो अन्डा अथवा आलु डुब्ने हुन्छ र हामीले नुन मिसाएर घोल बनाइसकेपछि अन्डा माथि तैरेर आउँछ, अन्डा अथवा आलु माथि तैरेर आउँछ। र यसको उद्देश्य चाहिँ के हो भने त्यो तैरिसकेपछि त्यो घोल चाहिँ नुन पानीको घोल चाहिँ बिउ उपचार गर्नको लागि तयार भयो भन्ने हो। र त्यसमा हामीले चाहिँ ब्याड राख्नको लागि तयार पारेको धानको बिउ राख्यौँ भने हामीले त्यो भित्र हालेर एकछिन चाहिँ 2 मिनट जति छोड्यौँ भने त्यो भित्र जति पनि त्यो बिउमा चाहिँ रहेका अपुष्ट दानाहरू, रोग लागेका चाहिँ दानाहरू अथवा चाहिँ भित्र फुटेका दानाहरू जुन चाहिँ बिउ को रूपमा चाहिँ उम्रिन सक्दैनन् अथवा चाहिँ उम्रिए पनि तिनीहरूले कालान्तरमा गएर पछि गएर उत्पादन दिन सक्दैन, त्यस्ता बिउहरूलाई चाहिँ हामीले माथि चाहिँ तैरेर आउँछन्, त्यो नुन पानीको घोलमा माथि तैरेर आउँछन् र चाहिँ स्वस्थ बिउ जुन चाहिँ पुष्ट बिउ हुन्छ त्यो बिउ चाहिँ भाँडाको चाहिँ त्यो घोलको मुनिपट्टि गएर चाहिँ थिग्रिएर बस्दछ र थिग्रिएर बसेको बिउलाई चाहिँ हामीले चाहिँ ब्याडमा बिउको रूपमा प्रयोग गरेर जुन माथि तैरिएको बिउ हुन्छ त्यसलाई चाहिँ छनौट गरेर हामीले चाहिँ फाल्यौँ भने चाहिँ केही हदसम्म, धेरै हदसम्म रोग किरा रोगहरूको चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ र चाहिँ उत्पादन वृद्धि हुन्छ। र अर्को कुरा हामीले चाहिँ जुन त्यति गरिसकेपछि नुन पानीमा घोलिसकेपछि फेरि एक पानी दुई पानी चाहिँ हामीले सफा पानीमा चाहिँ बिना नुनको पानीमा त्यो बिउलाई पखाल्नु पर्ने हुन्छ, किनभने नुनले चाहिँ नुनसँग चाहिँ हाम्रो धेरै समयसम्म बिउको सम्पर्क भयो भने त्यसले पनि आफ्नै उमार शक्ति घटाउँछ र त्यो हुँदाखेरि 2 देखि 3 पानी चाहिँ नुन पानीमा उपचार गरिसकेको बिउलाई हामीले चाहिँ पखालेर अनि जुन चाहिँ बिउजन्य जस्तै यो ब्लास्ट भयो, ब्लाइटहरू, सिड ब्लाइट भयो, यस्ता रोगहरूको नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ प्रति किलो बिउ भनेको चाहिँ मानौँ हामीले चाहिँ 40 किलो चाहिँ एक मन बिउ चाहिँ ब्याडमा राख्दैछौँ भने त्यसलाई चाहिँ कम्तीमा पनि 60 देखि 75 ग्राम चाहिँ ढुसीनाशक विषादीहरू जुन बजारमा पाइने ढुसीनाशक विषादीहरू हुन्छन्, अब त्यो विषादीहरूको मैले यहाँ नाम अहिले सबै राख्न चाहिनँ र त्यस्ता ढुसीनाशक विषादीहरूमा चाहिँ केही 10 मिनट जति मोलेर अनि चाहिँ ती बिउहरूलाई हामीले त्यो बिउलाई चाहिँ ओजेलमा घाममा पनि नभइकन जुन शीतल हुने ठाउँमा सुकाएर अनि ब्याडमा चाहिँ छर्ने गर्यो भने त्यसले पनि धेरै बिउजन्य बिउबाट चाहिँ जुन आउने रोगहरू हुन्छन् तिनीहरूको नियन्त्रण गर्न सहयोग पुर्याउँछ।
अब यो रोग सँगसँगै जोडिएको अर्को छ सर, सिँचाइ। यो धानलाई चाहिँ कति प्रतिशत सिँचाइ गर्दा उपयुक्त हुन्छ भन्ने कुरा छ। वास्तवमा किसानहरूले चाहिँ के गर्नुहुन्छ भने 24 घन्टा पानी लगाएको लगाई खेत भर्या भरै गर्नुहुन्छ, यो ठिक छ कि सिँचाइको प्रविधि के छ सर?
सिँचाइको प्रविधि धानमा चाहिँ हाम्रो कस्तो देखिन्छ भने अब पहिला चाहिँ जमिन तयारी गर्दाखेरि हिल्याउने हिलो बनाएर चाहिँ केही दिनसम्म चाहिँ त्यसबाट पानी जान नदिने भन्ने छ होइन, किनभने त्यति बेला चाहिँ धान हामीले चाहिँ रोपेको बेला रोप्नुभन्दा अगाडि डिएपी मल छरेका हुन्छौँ र चाहिँ हामीले जुन पानी जमाएर राखेका हुन्छौँ त्यो पानी हामीले छोड्यौँ भने हामीले प्रयोग गरेको डिएपी चाहिँ जमिनबाट बाहिर जान्छ भन्ने एउटा चाहिँ त्यसको चाहिँ एउटा सामान्य सिद्धान्त हो। र त्यसमा चाहिँ हामीले धान बालीमा 24 घन्टा भनेको चाहिँ बाली रोपेदेखि लिएर चाहिँ काट्नुभन्दा भनेको धान पोटाउने हुन्छ, पोटाउनुभन्दा अगाडिसम्म किसानहरूले चाहिँ पानी चाहिँ जमाएर राख्ने एउटा चाहिँ जुन प्रचलन देखिन्छ हाम्रो यो झापा लगायत अन्य धान खेती बढी हुने ठाउँमा। र हामीले चाहिँ धान बालीमा चाहिँ पानी चाहिँ अब अरू बालीभन्दा चाहिँ अरू खाद्यान्न बालीभन्दा धान बालीमा पानीको प्रयोग धेरै हुन्छ र पानी चाहिन्छ भने तर पनि हामीले चाहिँ केही दिनसम्म चाहिँ धान पानीलाई चाहिँ जमाएर र त्यसपछि केही दिन 2-3 दिन चाहिँ त्यो पानी कटाएर सुक्खा बनाउने र फेरि हामीले चाहिँ त्यसमा फेरि पानी जमाउने त्यस्तो खालको प्र्याक्टिस किसानहरूले गर्नुभयो भने चाहिँ उत्पादन पनि वृद्धि हुन्छ र त्यसले गर्दाखेरि चाहिँ धेरै किराहरूको पनि नियन्त्रण गर्न सहयोग पुगेको देखिन्छ।
अब यो सिँचाइ सरले भनिरहँदाखेरि यो कति दिनमा सुकाउने र कति दिनमा पानी लाउने भन्ने त्यसको टेक्निकल केही प्रविधि छ सर?
हजुर, त्यसको ठ्याक्कै एक दिन चाहिँ यति दिनमा पानी लगाउने त्यसपछि फेरि यति दिनमा सुकाउने भन्ने चाहिँ छैन र पनि आवश्यकता अनुसार चाहिँ किसानहरूले गर्नु भएको छ। र त्यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने चाहिँ अब धानकोले गाँच हाल्न थालिसकेपछि चाहिँ केही दिनसम्म पानी दिने र त्यस पछाडि फेरि गाँच हालिसकेपछि केही दिन सुकाउने र चाहिँ धानको चाहिँ बाला निस्किने बेलामा केही दिन पानी दिने र फेरि त्यसरी सुकाउने गरियो भने चाहिँ जुन यी फड्के किराहरू छन् यी किराहरूको पनि प्रकोप चाहिँ कम हुने देखिन्छ।
तर त्यस्तो ठ्याक्कै धानमा चाहिँ यति दिनमा पानी लगाउने, यति दिनमा सुकाउने भन्ने त्यस्तो चाहिँ हुँदैन।
सर, यो अब अघि पनि हामीले सुरुमा कुराकानी गऱ्यौँ, अहिले 19औं हामी राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। यो औपचारिक रूपमा धान दिवस मनाइरहँदाखेरि यसले उपलब्धि पनि गरेको छ कि हामी एउटा चाहिँ कार्यक्रममाथि कार्यक्रम मात्रै गरिरहेका छौँ?
यस्तो छ सर, अब यसमा चाहिँ अब यो हामीले धान दिवसको कार्यक्रम गरेको 19 वर्ष भयो, किनभने 19औं धान दिवस होइन। हाम्रो धान भनेको चाहिँ हाम्रो नेपालको चाहिँ एउटा खानेकुरा अथवा चाहिँ खाद्यान्नसँग मात्र नजोडिकन धान भनेको नेपालको चाहिँ संस्कृति होइन, तपाईँको चाहिँ नेपालको सभ्यता, अझ विशेष गरेर तराईको सभ्यता संस्कृतिसँग जोडिएको हो। र चाहिँ अब कृषि क्षेत्रको चाहिँ कृषि क्षेत्रले जति चाहिँ कुल गृहस्थ उत्पादनमा चाहिँ योगदान गर्छ त्यसमा चाहिँ धेरै ठुलो हिस्सा चाहिँ धान बालीले चाहिँ ओगटेको छ। र त्यो हुँदाखेरि चाहिँ र सँगसँगै अब धान आयात भइरहेछ, बाहिरबाट चाहिँ हाम्रोमा उत्पादन भएको धानले चाहिँ नपुगेर चामलहरू आयात भइरहेछ भन्ने कुराहरू छ। र यसमा हामीले चाहिँ किनभने यो धानलाई चाहिँ एउटा कल्चरसँग जोडेर एउटा चाहिँ दिवसको रूपमा, एउटा चाहिँ महोत्सवको रूपमा मनाउने गरेका छौँ। र यसलाई चाहिँ अब कार्यक्रमको रूपमा मनाउनकै लागि मात्र नभइकन चाहिँ अब किसानहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नको लागि अथवा चाहिँ किसानहरूलाई हामीले धान दिवसमा एक दिन भए पनि चाहिँ यन्त्र उपकरणहरूको प्रयोग गरेर हामीले किसानहरूले गरिरहेको पेसालाई चाहिँ सबै त्यसमा चाहिँ संलग्न भएर एउटा सम्मान गर्ने दृष्टिकोणले पनि हेर्नुपर्छ जस्तो लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँको व्यक्तिगत तर्फ र सिङ्गो कार्यालयको तर्फबाट एकदम छोटोमा सर, एकै मिनटमा।
हजुर, धन्यवाद सर। अब हाम्रो चाहिँ यस कृषि ज्ञान केन्द्र मार्फत हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ र चाहिँ विशेष गरी अब धान बालीमा अहिलेको जुन यो रासायनिक मलको चाहिँ एउटा समस्या जस्तो अवस्था देखिएको छ र रासायनिक मलको समस्या देखिएको अवस्थामा चाहिँ हामीले अब हामीसँग भएका स्रोत साधनहरूबाट चाहिँ उत्पादन भएका प्राङ्गारिक मल प्रयोग गरौँ र हामीले प्राङ्गारिक मलको गुणस्तर सुधार गर्नको लागि चाहिँ कम्तीमा पनि हामीले उत्पादन गोठबाट निकाल्ने मलहरूलाई चाहिँ छहारी दिएर अथवा सिधा पानीले चाहिँ नभेट्ने ठाउँमा राखेर चाहिँ प्रयोग गरौँ अर्को सिजनदेखि भन्ने चाहिँ एउटा म किसानहरूलाई मेसेज दिन चाहन्छु। र जुन चाहिँ यो धान बालीको जुन उत्पादन चक्रमा हामीले चाहिँ विभिन्न रोग किराका समस्याहरू देखा पर्छ, ती समस्याहरू चाहिँ समाधान गर्नको लागि तपाईँहरूले जति बेला पनि चाहिँ कृषि ज्ञान केन्द्र झापाको चाहिँ कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो चाहिँ कार्यालयको मोबाइल नम्बर चाहिँ 455, टेलिफोन नम्बर 455056 छ र यसमा चाहिँ तपाईँहरूलाई भएका समस्याहरू खेतीपाती अथवा चाहिँ उत्पादन प्रणालीमा भएका समस्याहरूको समाधानको लागि सम्पर्क गर्नु सक्नुहुनेछ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद सर। आफ्नो अत्यन्तै व्यस्त समय, आज असार 15 को यस्तो व्यस्त समयमा पनि कार्यक्रम हिमशिखर टक शोलाई समय उपलब्ध गराउनु भएको छ। यहाँलाई म लगायत मेरो सिङ्गो टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद सरहरूलाई पनि चाहिँ यो मौकाको लागि म हिमशिखर टेलिभिजन र सरलाई मेरो कार्यालयको तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शक तथा श्रोताबिन, आज हामीले 19औं राष्ट्रिय धान दिवसका विषयमा रहेर कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टसँग कुराकानी गर्यौं। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिट सहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारी पनि बिदा हुन्छु। नमस्कार।